Hello, what's up guys, good morning होइन। र हिजो भिडियो एडिटिङ गर्दा गर्दा, सर्ट्सहरू बनाउँदा, थम्बनेल बनाउँदा र ढिलै सुतियो र भर्खर उठेछु। र अहिलेको टाइम रहेको छ 7:30 र केही भएन। र आजको दिन कस्तो हुन्छ, के हुन्छ, and let's see from my eyes. ल केटा, हाम्रो चाहिँ यो दही है, भैँसीको प्योर, हजुर यो दही भनेको के। र यो चाहिँ अब माइजूले मोत्नुहुन्छ मसिनबाट, होइन त माइजू?
मिसिन माइजूले मिसिनबाट मोथेर घिउ बनाएर धेरै भान्जाहरूले कति खाने।
यो कति दिनको?
यो 2 दिनको।
2 दिनको?
कसरी राम्रो देखिन्छ देखाइदिनु अब।
ल 2 दिनमा चाहिँ यत्रो हुन्छ अरे भनेपछि।
माइजूको घिउ टन्नै छ होला।
घिउको डब्बा डब्बा यहाँ यता यता यता। यो नौनी होइन
कति यो नौनी पगालेपछि घिउ बन्यो, अनि नौनी बन्यो। यो दही भाँडै के भयो कि दही दही छ कि छेर्छ मुछिसक्यो त नि, फेटेकै छैन कि दही नै फेटे छैन कि यो भाँडै के भयो भयो।
भनेपछि त मोतिसक्नु भएछ त। ए
त्यो चल्न चल्छ बिस्तारै चल्छ, फेटेकै छैन राम्रोसँग, तर त्यत्तिकै खै के भयो यस्तो।
यतिको कति माना बन्ला घिउ माइजू?
यस्तो 5 मुठी।
5 मुठी।
के काम भयो सबै बिगार्नु भयो।
ल हाम्रो दिदी यता उठेर चिया खाँदै हुनुहुन्छ,
कस्तो बिहानी पकाइन दही भात त
तातो तातो।
चल्न नचल्ने।
ल केटा, हामीसँगै हाम्रो यहाँ जो जो आइज घुम्न आउने आज। अब केटा हो, यसलाई अलिकति ए यार केटा, यसले त कुनै गरिदियो, छाला छाला निकालिदिनु ला यार। लास्ट चाहिँ नङ्गार खै औडा खै यो चाहिँ पक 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 त्यहीँ बस। ए त्यही यार। ल केटा, म यसलाई अलिक फकाएर निकाल्छु, यसले ढाडसाड लगाइदिनु ला नङ्गरले। ल केटा, दादाले चाहिँ जो जोलाई यसो घुमाउन लिएर आएको छ, यसले पनि हङकङ लन्डन पुऱ्याइदिउँ न र भनेर ल्याएको हो। यसले सब गरिसक्यो। अहिले हामी यतातिर हाम टक्क लाएर र यसको लास्ट सर्ट होला यो लन्डनको। ल सही हो। ल जाम जुजु जाम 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 जाम, जान नमानेको कि यो धेरै पछि फुच्किया घरबाट यसरी केटा, त्यही भएर यो चाहिँ नत्र भए घरको घर हुन्छ के, त्यही भएर अब यसलाई घुम्न मन लाग्छ स्योर हो, तर मसँग त्यति टाइम छैन घुमाउने यसलाई, त्यही भएर हो। मेरो गाउँतिरको घर एकदम राम्रो हो केटा, देख्न सक्छ तिमीहरूले चिटिक्क परेको होइन, चौरहरू होइन, दसैँ भाइब्स अलमोस्ट आइसकेको छ गाउँघरतिर भन्नुपर्दाखेरि। र जो जोलाई के भयो पनि यताउता गइरह, यो घर जान माने होइन, अब यसलाई लानुपर्छ बिस्तारै। केटा जो जो आफ्नो ठाउँमा आइसक्यो, एकदम निराश छ, मैले झाँड ल्याइदिएँ भनेर स्याड भयो। ल केटा, दिदीले चाहिँ बिहान बिहानै पैसा गन्दै, पैसाको कमी चाहिँ छैन है दिदीसँग, सब दसैँको लागि हो।
त्यही त मेरै पैसाले त गर्छ फेरि।
र दसैँमा हामीले चाहिँ यस्तो नपाम भन्ने आश गर्छु म चाहिँ, हामी चाहिँ अन्त अलि ठुल्ठुलो नोट देख्न पाऊँ।
छोपा छोपा मिलेर समुद्र बन्छ नि, थाहा छैन के थाहा। यही धेरै दिनुभयो भने, यही 4-5वटा दिनु भएर तिम्रो अर्कोको एउटा कुरो उयो भएन।
त्यो पनि हो।
यो आन्टीलाई पैसा भएन हौ, आन्टीलाई लैदिने हो।
ल ए ल माइजूले रहेछ। अनि अब हामी कतातिर जान्छौँ?
एकजनाको
ल पैसाको गड्डी यहाँ रेडी छ। यहाँ कति छ लगभग?
5000।
ल केटा 5000को छुट्टा। यो पनि बडो आपतले पायो नि हिजो हामीले है।
हजुर,
यसको नि छुट्टै कथा हो।
सबको सार्ने, सबको काम गरिदिने अनि चार्ज लिने।
अलिकति इन्ट्रेस्ट थियो त है,
कता के को इन्ट्रेस्ट हो हाम्रो मान्छे।
होइन र?
यो धेरै निकालेको छु कि त्यही भएर 10वटा धेरै 40 30 गर्नु पनि 40 गर्ने बनाएको छु कि
ए ल दिदीको फेरि हातै ठुलो छ फेरि एकदम।
एकदम।
ल अब हामी यसो पारीतिर निस्किन्छौँ।
यहाँ घटाएर दिन पनि बढाएर दिन्छु।
त्यही त। ल कुरा त्यही हो। अब हामी कता निस्किन्छौँ? कता निस्किन्छौँ?
आमाको घर।
ल त्यतै गएर भेटौँ ल। र केटा हामी चाहिँ यहाँ आइसक्यौँ आमाको घर पनि। र हाम्रो यहाँ पनि काले छ। काले चाहिँ खत्रै हो केटा हो। यसले एकदम धेरै कुरा बुझ्छ, केही गर्दैन। र अर्को कुरा भनेको चाहिँ यहाँ मामाहरूले अमिलो पेल्नु भयो रहेछ, त्यही भएर म बाटो लिएर नवीन दाईको घर जाँदैछु पुरानो। अब हेरौँ कसरी पेल्नु भयो है त। ल केटा मामाले पेलेर पनि भ्याइसक्नु भयो रहेछ। म चाहिँ सानोमा उठाएर ल्याएको छु, अझै पेल्न बाँकी छ। जाने बित्तिकै दिनुभयो। अब म पेल्न जान्छु फेरि अहिले। र अहिले चाहिँ हामी यहाँ अमिलो पेल्दै हो। यो चाहिँ एकदम पुरानो तरिका है मामा।
पुरानो तरिका।
यो चाहिँ मलाई नि एकदम राम्रो लाग्यो कि हेर्दा नि, दामी लाग्यो, युनिक छ। यहाँ अमिलो यसरी हाल्ने पर्दो रहेछ, अनि यसरी तान्दिसी रस निस्किन्छ तलबाट। यसरी हालिदियो, यसरी तानो, रस निस्कियो। अब यहाँ चाहिँ बोक्राहरू यहाँ पनि एकदम धेरै रस हुँदो रहेछ के, राम्ररी ननिस्किँदो रहेछ। ल केटा यो थियो है पुरानो तरिका। अब यो अमिलो निकाल्ने बनाउने है। यहाँ चाहिँ एउटा अमिलोको डल्लो देख्यो होला हालेको, यहाँ नि छ। र अब यहाँ यसो लक गर्ने, यो चाहिँ लक रहेछ। र अब यसरी यस्तो गर्ने, त्यहाँबाट रस लिन्छ के। यो चाहिँ एकदम छड्किउन पर्छ यस्तो। अब गाउँघरतिर बस्नेले थाहा हुन्छ क्या धेरै। यो चाहिँ एकदम ओल्ड ट्रेडिसनल मेथड रहेछ है। र रस चाहिँ धेरै ननिस्किँदो रहेछ, आधी जस्तो चार भागको चाहिँ एक भाग त्यहीँ रहँदो रहेछ। ल केटा होइन, हामीले चाहिँ मिठो खानपिन खायौँ। र मलाई चाहिँ भोक नलाग्दा पनि डेन्जर मिठो लाग्थ्यो होइन, किन भन्दाखेरि डेन्जर धेरै केरा खाएको थिएँ मैले चाहिँ। र जस मलाई चाहिँ खाना एकदम डेन्जर लाग्यो, गाउँको अर्ग्यानिक।
आन्टी 2-3 वटा केरा दिनु न।
र त्यही नै हो केटा हो।
केरा
मैले यहाँ केराको कुरा गरेको, दिदीले फेरि केरा सम्झिनु भएछ, केरा लिन जानुभयो दिदी। ल केटा घाम चाहिँ एकदम तुफानी गर्मी लाग्छ चर्को। ओहो हो, त्यही हो। अब हामी चाहिँ ठुलो मामाको घरतिर जान लाग्यो। र गाउँ एकदम चकमन्न छ, सुनसान। दसैँ आएको जस्तो नि भयो होइन। र पिङहरू पनि हाले होला होइन। हामी त्यतातिर पनि जान्छौँ। र अबको मेरो यो भ्लग चाहिँ अब दिदीले ह्यान्डल गर्नुहुन्छ अरे। ल अब हामी दिदीको भ्लगिङ पनि हेर्छौँ है त, कस्तो तरिकाले एक्सप्लेन गर्न सक्नुहुन्छ है त। ल केटा इन्जोय दिदीज भ्लग। ल गाइज होइन, अहिले चाहिँ हामी कहाँ हौँ दिदी?
सुती गाउँ जाने बाटोतिर।
ल अहिले चाहिँ हामी यता माथितिर भ्यूहरू देखाउँछौँ हजुरहरूलाई होइन, कस्तो छ भनेर। र अब चाहिँ म मेरो क्यामेरा चाहिँ दिदीलाई दिँदैछु। ल दिदीले चाहिँ अब देखाउनुहुन्छ है अब भ्यूहरू कतिको एक्सप्लेन गर्न सक्नुहुन्छ दिदीले गर्नुहुन्छ।
ओ explain, I can't explain.
Let's go.
दिदीले चाहिँ अब यहाँ वरिपरि के छ त विशेषता यो ठाउँको होइन?
त्यस्तो विशेष त खासै केही पनि छैन। ए के अरे सुदी फाट हामी यत्रो बाटो हिँडेर उहाँ सानसानो उहाँ परसम्म पर नि हाम्रो भोलि हेर त अहिले यति हिँड्न गाह्रो छ।
देख्न सक्नुहुन्छ होइन, एकचोटि आँट एकदम हरियाली धानै धान छ अहिले र एकदम दामी छ।
आज ऊ
र अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो आँपको बगैँचा अहिले एकदम धेरै थियो, अहिले चाहिँ काटेर लगभग भ्याइन लगाइसकेछ के। र बाटोको कुरा गर्ने हो भने चाहिँ एकदम दामी पिच छ है, देख्न सक्नुहुन्छ यहाँ। र मलाई जहाँसम्म लाग्यो यो चाहिँ आदिकवि भानुभक्तले रोपे होइन रे यो रुख आँपको,
होइन नै।
होइन? नाइ ए
ए भानुभक्तले रुख रोप्या हुन् कि उस बनाउन्।
है है, त्यो कुरा चाहिँ मैले बिर्सिएँ,
अब भानुभक्तको जीवनी पढ्न पर्यो एकचोटि, भएन यो। राम्रोसँग पढेनौ कि के हो सानोमा तिमीले?
मैले अलिक पढिनँ त्यो चाहिँ भन्नु पर्दैन है केटा।
ल
ल हामी चाहिँ जहिले नि यहाँ पिङ खेल्न आउँथ्यौँ र यहाँ चाहिँ पिङै नहालेको रहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले नि। यहाँ चाहिँ पिङ यत्तिकै रहेको। ल केटा हामी चाहिँ यहाँ आएर बस्यौँ, एकदम शीतल छ है
के हो?
है
छैन। शीतल त हो, एकदम शीतल।
एकदम शीतल छ यार आँपको बोटमा। र पुरानो पुरानो भ्लग हेर्नु भने हामीले यहाँ आँप पनि देखाएका थियौँ यो बोटको।
यो बस्ने पनि वहीँसम्म हुन पर्ने है अझ थोरै भए।
बस्ने पनि एकदम थोरै भयो के।
त्यस धन्न यति नै गर्दै रहेछन् र बस्न पाइयो।
र यहाँबाट चाहिँ भ्यू हेर्दाखेरि चाहिँ एकदम दामी देखिन्छ के है।
यहाँ पहिला त्यो उसके तिहारको पिर्किपिङ हुन्थ्यो नि, त्यो हुन्थ्यो नि है।
त्यही त के, किन नखेल्ने, हेरी यहाँनिर थियो नि, हेरी यहाँबाट यस्तो भ्यू देखिन्थ्यो कि खेल्दा पनि के, तर अहिले छैन अफसोस।
अर्को खेल्यो कि नै तिमी? दामी शीतल है।
लास्ट चाहिँ शीतल छ के
यहाँनिर भन्छु तिमीलाई, ऊ त्यहाँनिर रहेछ ऊ।
यहाँ रहेछ। ल केटा होइन, यो दसैँमा चाहिँ यहाँ पिङै नहालेको रहेछ, हाल्छ कि हाल्दैन म यो बाबुलाई सोध्छु है त। बाबु तिम्रो घर कता हो? ए यहाँ पिङ हाल्ने कि होइन दसैँमा? हाल्ने हो? कहिले हाल्ने अब? भोलि हाल्ने हो? कस्तो पिङ हाल्ने हो? यो पिङ बनाउने हो कि होइन?
यता बिग्रिसक्यो।
बनाउने होइन अब? तिम्रो नाम के हो?
निर्मल
निर्मल। ए कति पढ्छौ तिमी?
समा
छमा। कहाँ पढ्ने हो?
मास्टर
नासेटार।
क्लास कति सानो जस्तो लाग्ने है।
अनि के गर्न आएको यहाँ शीतल खान? ल
ए प्लस बीको होल स्क्वायरको फर्मुला भन त, पढाउनु भयो कि नै? ए प्लस बीको होल स्क्वायरको फर्मुला पढाउनु भएन? सिम्पल इन्ट्रेस्ट के म्याथै पढाउनु होइन
पढाउनु भएन पढाउनुहुन्छ त्यस्तो पढाउनु भएन
हो? कुन सर पढाउनु भयो?
है। सरको नामै थाहा भएन।
सरको नाम त थाहा रहन्छ, भित्रको कन्टेन्ट कहाँबाट थाहा हुन्छ?
नयाँ सर अन्त
गाह्रो गाह्रो। कतिवटा सर फेरिनु भएर?
एउटा सर र एउटा मिस।
ए सरकारीमा यस्तो हो कि हालत, तर अलिकति भएन कि सरकारी भनेर हेर्छ होइन, तर यो ठाउँमा चाहिँ जेनजी भनेर चाहिँ होइन आउनन् के कोही युथहरू पनि। र किन भन्दाखेरि आधी त विदेश गइसक्यो र अरू भनेको चाहिँ झोले मात्रै होइन कि यहाँ चाहिँ। यो कुरा चाहिँ म लेखेरै दिन्छु, किन भन्दाखेरि म पनि यही ठाउँको होइन, मेरो गाउँ चाहिँ हल्का माथि हो। अहिले हामी जान्छौँ, म यही बाटो हुँदै जान्छु, अहिले अझै दामी भ्यूहरू देखाउँछु होइन।
ए अझै टाइम दियो तिमीलाई, हाम्रो ठाउँबाट चाहिँ राम्रो भ्यू देखेन भन्न खोज्या।
ए त्यस्तो भने होइन नि, मतलब अलि नजिकै हुन्छ नि त त्यहाँ रोडबाट, यस्तो दामी दामी त दामी हो नि। यहाँबाट कस्तो वाइड एङ्गल देखिया, यहाँबाट यस्तो फराकिलो होइन, अझै उताबाट बेटर आउँछ कि भनेर।
त्यो त कहाँबाट देखिन्छ हिमाल?
कता त्यताबाट अलि देखिन्न।
देखिन्छ? उयो त बाइकतिर अलिकति देखिन्छ कि
होला होला।
भन्सारबाट दामी देखिन्छ होला।
अँ ल केटा त्यही नै हो, अब हामी शीतल खान्छौँ, अरू त त्यही हो, पैसा ल्याइने, अरू त खानै खान्नौँ।
के आइसक्रिम पाइन्छ है?
आइसक्रिम पाउँछ
क्युआर गर नि त।
कि ल दिदीकोबाट गर्छौँ।
दिदी त होइन, दिदी त हजुर
आए ल ल ल हामी आइसक्रिम पनि खान्छौँ केटा ल दिदीको क्युआरबाट।
भाइले, दिदीको होइन भाइको तर्फ।
ल केटा प्लानमा थोरै चेन्जेस आयो र त्यो चेन्ज भनेको चाहिँ के हो भन्दाखेरि दिदीको चाहिँ माइजूको माइजूको के अरे मित होइन,
के को मेरो माइजू भन्यौ तिमीले त, दिदीको माइजू भन्यौ त, तिम्रो मेरो माइजू भन न।
मेरो माइजू जे भने नि मितिनी। हामी घरमा जाँदैछौँ होइन। गाउँघरमा आएको फाइदा यस्तो हुन्छ क्या, अफसोस हामीलाई नटोकोस्। ल ल केटा म नमस्तेहरू आउँछु।
सन्चै हुनुहुन्छ?
ल केटा हो त्यहाँ गफ गाफ गरेर पनि भ्याइयो र हामी चाहिँ के हो अरे स्याउ खाएर अब आइसक्रिम खान जान्छौँ। गर्मी त तुफानी छ यार, केही लाएर हिँड्नु पर्ने। हाम्रो दिदी आउँदै हुनुहुन्छ। ल केटा यहाँ माथि आइसक्रिम पाउँछ, त्यही आइसक्रिम खान्छौँ हामी गएर अब।
तिमीले हो फोन अलिक पनि मलाई मात्रै देखाऊ चुना लाउन।
होइन होइन केटा हो, दिदीसँग यहाँ कटकटे नोट छ।
कहिले केही खुवाउँदैनन् यो बाबुले त, यस्तै हुन् केटा हो भन्ने मात्रै काम हो यिनको।
ल केटा दिदीले चाहिँ यो म्यानुपुलेट गर्न खोजेको हो, तिमीहरू चाहिँ म्यानुपुलेट नभयो।
होइन होइन, मैले एकदम ट्रुथ बोलिरहेको छु।
दिदीले तुरुन्त भन्नुभयो नि केटा पानी पर्छ, पानी पर्छ कि यस्तो हावा चाहिँ। ल केटा हामी आइसक्रिम खान आएको यहाँ। ल
कुन खाने कि बट्टा?
हजुर
कुनमा खाने कि बट्टा? कुनमा?
कस्तो छ एकचोटि हेरौँ त क्रिम। हजुर अँ कोनको क्रिम
कुन बेला
कस्तो खालेमा? श्रेष्ठको हो कि ब्यासको हो?
यो श्रेष्ठकै हो कि
श्रेष्ठको हो। अनि अर्को नि श्रेष्ठकै हो, सबै एउटै हो।
कुन? सबै एउटै हो।
त्यसो भए
मिठो हुन्न? मिठो हुन्न?
श्रेष्ठको मिठो हुन्छ, त्यही उसमा हाम अर्कोमा
केमा?
यस्तो डब्बा। अँ
कि चोकोबार कि बट्टाको?
के खाने चोकोबार कि बट्टा?
के खाने? कति कति हो?
चोकोबारलाई 40, यसलाई 32।
खोइ बट्टा कत्रो सानो हो,
सानो हुन्छ
त्यो चौक पारिदिनु नि त दुइटा।
चोकोबार रे केटा, चोकोबार डस्टबिनमा फालिदिउँ ल। ल ए भइसकेको छ ल, कहाँ झारिदिने।
झारिदिनु पर्यो।
ए ल केटा खाइदिन्छ हामी, गर्मी भइसक्यो। ल केटा दादा रेडी भएको छ होइन, अब यसो घरतिर जानको लागि। र जाने बाटो भनेको चाहिँ मैले अघि नै भनिसकेँ होइन, त्यही पुरानै बाटो नै जान्छु भनेर। यहाँ चाहिँ बाबु नानीहरू खेल्दै छ र हामी चाहिँ ढुङ्गामा गएर वाइल्ड चटपट सटपट खाइयो होइन। मोबाइल अफ थियो, सो अफसोस रेकर्ड गर्न पाएन। मोबाइल चाहिँ अहिले फुल्ली दाजु चार्ज छ, अब चाहिँ बन्छ film.
A few moments later.
ल केटा दादा रेडी भइसकेको छ र अब दादा त्यही अहिले आएकै बाटो जान्छ क्यारे, र त्यही नै हो होइन। अब म त्यहीँ गएर कन्टिन्यू गरौँ ल हाम्रो भिडियो चाहिँ, त्यतै गएर भेटौँ ल है त केटा। ल केटा तिमीहरू देख्न सक्छौ दादा हिँडिसकेको छ होइन। र मैले चाहिँ अहिले आएकै बाटो, हामीले जुन आइसक्रिम खाएको थियौँ नि त्यही बाटो रोजेको छु। र अब कस्तो हुन्छ होइन, अब बाटोमा राम्रो राम्रो भ्यूहरू होइन, कहाँनिर के छ म सब होइन डिटेलली बुझाइदिन्छु। र अहिलेको लागि त्यही नै हो केटा हो। ल ल केटा हो, पहाडको भ्यू चाहिँ इन्सेन छ है, इन्सेन छ भन्नु पर्दाखेरि। र हामी चाहिँ अलिक माथि जान्छौँ केटा हो, माथितिर यतातिर चाहिँ मक्खन छ क्यारे। र त्यही नै हो केटा हो, बाटो चाहिँ मक्खन छ।
र हेरौँ कहाँसम्म पिच छ है त। ल केटा, हामीले आइसक्रिम खाएको पसल त यही भयो क्यारे। अब हामी यहाँबाट तल झर्नुपर्छ, तल झऱ्यो भने चन्द्रवती सेवा बगैँचा त्यता जाने ठाउँहरू भेट्छ है हामीले चाहिँ। भन्नु पर्दाखेरि बाटोमा चाहिँ यस्तो छ के बाख्राहरू, बाटो चाहिँ दामी छ यार यताको। यता चाहिँ म पहिला पनि आइसकेको छु केटा हो भन्नु पर्दाखेरि, पुरानो भ्लग हेरेँ तिमीहरूलाई थाहा है यो कुरा। र अर्को कुरो भनेको केटा हो, अब यो बाटोमा चाहिँ होइन त्यति साह्रै प्याक हुँदैन के, किन भन्दाखेरि त्यति धेरै गाडी हिँड्दैन होइन। अर्को बाटो गयो भए वाइल्ड धेरै गाडी हिँड्थ्यो। अब यो बाटो चन्द्रवती कता कता पुग्छ के होइन, अलिकति पिच छ यहाँसँग रहेछ है। यहाँनिर चाहिँ अलिकति खोला रहेछ केटा हो। ओ सिट म्यान, बाटो त खत्तम रहेछ त, बाटो अलिकति खत्तम रहेछ केटा हो। अब त्यहाँबाट हालौँ, अनि यहीँ हो, यहीँसम्म रहेछ पिच चाहिँ। त्यहाँबाट हल्का ग्राभेल छ रहेछ। यही नै हो भ्यू चाहिँ इपिक छ। जस यतापट्टि नराम्रो रहेछ है अलि भन्नुपर्दा, उतापट्टिकै साइडबाट वाइड एङ्गलमा देखिँदो रहेछ के। अहिलेसम्म त्यस्तो भ्यू कहीँ देखेन मैले चाहिँ। र केटा होइन, मैले यहाँ स्कुटी रोकिसकेको छु। र भन्नुपर्दाखेरि चाहिँ ऊ त्यहाँनिरको खोला दादाले कटाइसकेको छ र त्यो टाक चाहिँ एकदम इजी पिजी रहेको थियो। र अर्को कुरा होइन, यहाँबाट चाहिँ अब एकदम ग्राभेलहरू चाहिँ रहेछ होइन, अब पिच छैन यहाँबाट। अब लास्ट भनेको चाहिँ होरु त पुल त्यहाँसँग थियो होइन, जुन चाहिँ अघि मैले देखाइसकेँ तिमीहरूलाई पनि। र यहाँनिर चाहिँ अलिकति भ्यू हेर्न लायकको चाहिँ त्यस्तो त वाउ त छैन त्यहाँको जस्तो, अलिकति राम्रो चाहिँ छ है, यस्तो देखिएको छ। र यहाँ गाउँघरतिर चाहिँ महाकसम हेरियो सेतो सेतो छ नि, जुन अब केटीहरूले टिकटक गराउँछ नि, यस्तो चाहिँ वाइल्ड हेर रहेछ क्या। अब जुन चाहिँ होइन हामीले अघि उता पनि देख्यौँ, अहिले यहाँ पनि छ। यो चाहिँ खोलाहरूको छेउमा यस्तो झाडीहरूकोमा हुन्छ क्या। र यही नै हो केटा हो। अब त्यस्तो दामी कुरा खान त म देखाइहाल्छु, नत्र भयो अब डाइरेक्ट अब हामी घर गएर नै भेट्छौँ होला। Let's see, केही इन्ट्रेस्टिङ भेटायो भने त म देखाइहाल्छु नि। सो let's go केटा हो। ल केटा होइन, अहिले चाहिँ हामी अलमोस्ट सेपाइचा पुग्न लागेको छौँ होइन, तिमीहरूले अगाडि देखिसक्यो होला। र बाटो चाहिँ एकदम होइन, अब ग्राभेल भनेको त अब जम्मा थोरै के अब हुन्छ नि, लाइक होइन त्यहाँबाट कति 50 मिटर जति अगाडिसम्म मात्र रहेछ, त्यहाँनिर त एकदम अफ रोड होइन। अब ठिकै थियो अफ रोड होइन, एकदम ढुङ्गाहरू त्यस्तो निस्केको चाहिँ थिएन, अब जस्ट हुन्छ नि अब हल्का खाल्टाखुल्टी थियो। बाटो चाहिँ त्यही हो, अलिकति अफ रोड रहेछ यताडि आउँदा। र अर्को कुरो भनेको यो भ्यू के एकदम दामी छ यार रियलमा हेर्दा पनि। यहाँनिर चाहिँ एकदम के त्यो सेतो प्युरीको हुन्छ नि लाइनै लस्करै लाएर के, र घारी नै रहेछ। ए ल यो चाहिँ भानु स्कुल हो क्या अरे होइन, कतिलाई थाहा भएन। र अर्को अगाडि भनेको चाहिँ अब एउटा भानु जयन्तीको छ के, त्यो हुन्छ नि के भन्छ त्यसलाई, त्यो भानु त्यो जन्म के भन्छ के, भानु त जन्मेको दिनमा होइन, जन्म उत्सवमा चाहिँ मनाउँछ होइन। र भानुभक्तको गाउँ चाहिँ यता पछाडि हो होइन, ए यो डाँडा भतिर यतातिर चुँदी रम्गा भन्छ। र मैले चाहिँ त्यहाँ होइन प्रपर डकुमेन्टेसन तरिकाले एउटा सोचिरहेको छु कि अलिक बनाउने भनेर, अब फुल्ली फ्युचरमा होइन बनाउन पाउँछ होला। र त्यही नै हो केटा, हाम्रो गाउँ भनेको चाहिँ यता माथि हो के अरे पञ्चनगर, र यो सेपा बगैँचा। अब चल्दिएको दादा। ल केटा दादा घर आइसक्यो होइन, र आएर पनि हल्का फ्रेस फ्रेस भइसक्यो दादा। र यही नै हो, अब चाहिँ यसो कपडा सपडा चेन्ज गरिन्छ र गरेर अब यहाँ घरमा यसो गफसफ पनि गरिन्छ। र जतिचोटि आएँ यहाँ घरको नक्सा चेन्ज हुन्छ कि अब पहिला आउँदा यस्तो झाडी थियो, अहिले झाडी नै होइन है, के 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 भइरहेको छ केटा यस्तो कुराहरू। ल आन्टी आउनुभयो हाम्रो आन्टी नानी, ल दर्शन नानी दर्शन ओ बढी। र केटा गफ काफ गरेर पनि भ्याइसक्यो। दादा चाहिँ एकदम टायर्ड भयो होइन, निद्रा लाला जस्तो भयो। यता बुवा र भाइ चाहिँ गए बाख्रा थुन्न। हाम्रो सानो भाइ चाहिँ डेन्जर उफ्रिन रहेछ, बाबा नसक्ने तँसँग।
ल केटा भन्नुपर्दा आजको दिन यसरी बित्यो। आजको दिन एकदम हेक्टिक थियो। म चाहिँ अलिकति यो इन्सिडेन्ट सेयर गर्न चाहन्न। Thank you so much for watching. Peace out.